आजको हाम्रो यो बिहान 5 बजेदेखि बेलुकाको 9 बजेसम्मको यात्रा कस्तो भयो, यो भ्लग हेर्नुहोस् पुरा। यसमा पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 पनि हुन सक्छ।
हामी 5 किलोमिटर हिँडिसक्यौँ कि 5। हेलो ऐँस्यालु, यस्तो ऐँस्यालु तिन किसिमको ए एउटा। अब यो जङ्गलबाट हामीलाई घना जङ्गल लाग्यो साथीहरू। गुड मर्निङ, के छ? फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा। आयो तपाईँहरू सब सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु साथीहरू। अनि आजको भ्लग चाहिँ छुट्टै एक्सपेन्सिभ भ्लग लागिरहेको छ, किनकि म यति छिटो किन भ्लग बनाएँ भन्दाखेरि हेर्न सक्नुहुन्छ साथीहरू, 5 बजे 2 मिनट, यति बिहान बिहान किन यति छिटो भ्लग बनाएँ भन्दाखेरि साथीहरू, किनकि हामी चाहिँ ट्रेकिङमा जान लागिरहेको छौँ कि आज चाहिँ म र एउटा मेरो साथी छ, हामी चाहिँ यति माथि लेकमा जान लागिरहेको छौँ कि लेक 2000 मिटर माथि हाइटमा जान लागिरहेको छौँ कि यहाँदेखि कति घरमा बस्दा बस्दै झ्याउ लाग्यो भने त्यसैले अहिले चाहिँ बिहान बिहान ट्रेकिङ यस्तो त्यहाँ जान लागिरहेको छौँ। ल हजुरहरूलाई देखाउँ, यति दामी भ्यू छ त्यहाँको है, के भनौँ के। म पुरा रेडी भइसकेँ कि पुरा जुत्ता सुत्ता लगाएर कटसट लगाएर यो लगाएर होइन, झोला नि, अनि घरको मान्छेलाई चाहिँ भनेको छैन, भन्नु पर्ला अहिले। झोलासोला प्याक गऱ्यो, अब चाहिँ म चल्दिएको है, झोला देखाउँछु ल। ए झोला नि ल्याइसकेँ होइन, यही झोला हो। यो झोलामा चाहिँ हाम्रो खानेकुराहरू छन् क्या। हामी बिना खाना क्या अहिले चाहिँ बिहान बिहान कसले खान्छ होइन, कसले खान्न, हामी विथआउट फ्रुट बिना खाना हामी त्यहाँ पुग्ने प्रयास गर्नेछौँ क्या आज चाहिँ। अन्तिमसम्म हेर्नु होला, अरू कुरा चाहिँ बाटोमा जाँदाखेरि भनिहाल्छु ल। अहिलेको लागि चाहिँ बाई बाई साथीहरू, यो भ्लग चाहिँ हेर्नु होला अन्तिमसम्म, दामी हुनेवाला छ। हामी दुईजनाको यात्रा अब सुरु भयो साथीहरू, बिहानको 5 बजेबाट बेलुकाको खै कति बजेसम्म यात्रा सुरु हुन्छ। हाम्रो चाहिँ सुरु भइसक्यो भनौँ। अब चाहिँ हामी नन स्टप हिँड्नु, हामीसँग पानी छ, खाना चाहिँ छ है, खाना पनि के छ अहिले लास्टमा देखाउँछु खाँदाखेरि। आज हामी जान्छौँ सरासर यहाँदेखि लगभग हिँड्छौँ होला 9-10 घन्टा हिँड्छौँ, त्यसपछि रेस्ट गर्छौँ, फेरि 9-10 घन्टा हिँड्छौँ क्या, 24 घन्टा हिँड्छौँ आज चाहिँ, 24 घन्टा नै 12, 15-16 घन्टा हिँड्छौँ हामी चाहिँ। यो र म के छ भन्, सकिन्छ कि नै?
एकदम ठिक, सकिन्छ, सजिलो।
आज हाम्रो च्यालेन्ज गर्न लागिरहेको छौँ साथीहरू, च्यालेन्ज नि हुन्छ अनि हाम्रो ट्रेकिङ नि हुन्छ क्या, घुमाइ नि भइहाल्छ। यस्तो खतरा अपि सैपाल हिमालको फेदमुनि पुग्नेवाला छौँ क्या आज हामी। कति टाढा होला ल बाटोमा हामी दुईजना रमाइलो गर्दै जान्छौँ, हामी दुईजना मात्र छौँ, रमाइलो गर्दै जान्छौँ, यस्तो मजा आउँछ। जब अहिले हामी यो सुन्यो छ नि पुरा मरुभूमि जस्तो ठाउँ छ, जब हामीलाई जङ्गलै जङ्गलको बाटोमा पुग्छौँ नि, तब हाम्रो मन यति शान्त हुनेवाला जस्तो शान्त हुनेवाला छ कि के भनौँ क्या। ल हाम्रो नेपालको स्विजरल्यान्ड जाँदैछौँ भनौँ साथीहरू आज चाहिँ। अब चाहिँ यहाँबाट बाटो छुट्यो, अब यहाँदेखि उकालो मात्र हो क्या, सिधै उकालै उकालो। अब चाहिँ हामीले लगभग 5-6 घन्टा हिँड्छौँ त्यो ठाउँ पुग्नुको लागि। यहाँ चाहिँ रोड छैन, त्यो रोडबाट यहाँ उकालो यहाँनिरको बाटो यस्तो काटेर अनि हामी जहाँ जान्छौँ त्यही ठाउँ पुगिन्छ है साथीहरू। बस्दा बस्दै अल्छी, लास्टै अल्छी भइसकेको थियौँ कि हामी चाहिँ। खायो सुत्यो उठ्यो है, लास्टै लेजी भइसकेका थियौँ। त्यसैले आज हामीले चाहिँ ट्रेकिङ गर्ने प्लान गऱ्यौँ, हिजो बनायौँ, आज चल्दै गयो सिधै त्यो गर्नुपर्छ। यो भ्लगको चाहिँ पार्ट 1 पार्ट 2 नै हुन्छ है साथीहरू, तर हेर्नुपर्छ हामीले चाहिँ, लामो हुन्छ, यति धेरै लामो छ, लामो हुन्छ। सबै सुतेका छन्, हामीहरू उठेर आइसक्यौँ, हिँडिहाल्यौँ। सोच्नुपर्छ, सोचेपछि त्यो कुरा पुरा गर्नुपर्छ, कसैको सुन्नुहुन्न अरू चाहिँ। ओके, मलाई अलिक थकी लागिसक्यो, थोरै हिँड्न, थोरै नहिँड्नाले गर्दा हो क्या एकचोटि मलाई स्या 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 भइसक्यो। अनि त्यो उकालो त अझै यस्तो उकालो हुन्छ कि यस्तो उकालो बाटो नि त्यस्तै, हजुरहरूलाई देखायो भने हजुर चाहिँ सिधै ढल्नुहुन्छ, बिहोस हुने। पुरा यस्तै ढुङ्गा छन् नि, यस्तो ढुङ्गाको यस्तो बिचमा हिँड्नुपर्छ है हामीले चाहिँ, बहुत डेन्जर छ। यहाँदेखि माथि हाम्रो गाउँ फैती पुगिन्छ, फैतीबाट माथि चौर, चौरभन्दा माथि अझै माथि माथि। ल, अहिले चाहिँ हाम्रो गाउँभन्दा माथि पुगिसक्यौँ। अहिले चाहिँ हामी 3 किलोमिटर, 3.49 किलोमिटर क्या माथि पुगिसक्यौँ। उही काँडो बिज यहाँ चाहिँ अब पानी खानु पऱ्यो भनेर आएको होइन, पानी यस्तो यस्तो पाइन्छ है यहाँ बाटोहरूमा, यस्तो मूलको पानी के। अब यो मूलको पानी खान्छौँ। अनि यतातिर खाने चिजहरू पनि के के छ के होइन, के अरे काफल, तिलकुरो, ऐस्यालु के के पाइँदो रहेछ कि तिनीहरू खाँदै हामी जान्छौँ कि आजको यात्रा चाहिँ भोकभोकै होइन। घरबाट आउँदा एउटा रोटो खाएको, एक एक रोटो खाएर आयौँ रोटी। अनि अहिले चाहिँ अब यो पानीले हामीले प्यास मेटाउँछौँ, त्यसपछि तिलकुरो के के पाइन्छ त्यसपछि त्यो खाएर प्यास मेटाउँछौँ। अनि बल्ल त्यहाँ माथि प्यास भन्दा चाहिँ भोक मेटाउँछौँ। यसले पानी कस्तो खाइरहेको छ, मिठो छ पानी,
बहुत स्वादिष्ट।
देखा न पनि भित्र खतरा यस्तो ढुङ्गाबाट आइरहेको हुन्छ, ढुङ्गा माथिबाट के पग्लिएर यस्तो गर्यो अजेउलीमा। बाटोमा म देखेँ
देखिया क्या?
बाटोमा हिँड्दाखेरि चाहिँ साथीहरू धेरै पानी खानु न, थोरै खानुपर्छ, किनकि पेट दुख्छ कि हिँड्न सकिन्न। होला त्यो अजेउली। थोरै पानी खानुपर्छ, तर एकैपटक धेरै खानुहुन्न कि, किनकि ट्राभल गर्दाखेरि पेट दुख्छ होइन। अनि ए तिलकुरो है, यो छ नि पुरा तिलकुरो हो क्या, यो नि खान्छन्, यसको दानाहरू खान्छन् यो। मिठो छ। अझै माथि माथितिर यस्तो बवाल भेटिन्छ क्या। पारी साइड आकाश यस्तो छ आज। हाम्रो ठाउँको लाली चौर। उफ। यहाँ चाहिँ अहिले हामी चाहिँ हाम्रो लेकमा नि पुगिसक्यौँ होइन। यो लेकको चाहिँ यो चाहिँ हाम्रो लाली चौर हो क्या। यो चाहिँ हाम्रो पहिलाको मानव हामीहरूले मान्ने राजाताल, तर राजाताल जस्तो त छैन, तर यहाँ चाहिँ हामीहरूले कि यो गर्छौँ क्या, खेतीपाती गर्ने ठाउँ हो। यो चाहिँ यस्तो दामी चौर के, सेम बराबर वाला चौर छ। ए यस्तो छ है, उता जङ्गल छ अनि पुरा खेतै खेत छ नि। आलु लगाएको आजभोलि यति ठुलो छ कि उता घाम डाँडाकाँडा होइन, बिच भागमा छ कि चाहिँ। अब चाहिँ हामी यहाँ उता जान्छौँ, त्यहाँ ऐस्यालु खान्छौँ, ऐस्यालु काफल छन् रे, त्यो खाएर अनि बल्ल हाम्रो ट्रेकिङ गर्छौँ यात्रा। बजै बजै आलु गोडी निकालिराख्नु भएको रहेछ यहाँ। आलु यत्र सानो भएछ नेपाली यो यहाँ आलु भएछ नि, फलेको छ कि योपालि चाहिँ यो ठाउँमा यहाँ हाम्रो नि छ। हाम्रो कहाँ हो? कहाँनिर हो यो? हाम्रो यो चाहिँ हाम्रो है, मेरो यो लग्न एकचोटि एक दिन आउँछु म चाहिँ यहाँ।
अहिले के गर्न आयो त?
आज हामी काफल खान यसो घुम्न आयौँ यतातिर। आज हाम्रो ट्रेकिङ कहाँ हुन्छ कहाँ हुन्छ थाहै छैन, थाहा हो कहाँ जाने। ल हजुर गर्नु हामी गयौँ है।
ल
ल भोलि भेटौँला पछि बेलुकातिर। फाइनली ऐँस्यालु भेट्यो साथी। ऐँस्यालु कस्तो हुन्छ थाहा छ? यस्तो हुन्छ है। ओए ओ काँडा खतरा बिदा रहेछ यहाँ। ऐँस्यालु ऐँस्यालु साथीहरू, यो सब छ नि ऐँस्यालु है। यस्तो हातमा टिप्ने, पहिला टिप्छु म यसरी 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 यति धेरै भयो ऐँस्यालु। यो ऐँस्यालु अनि कममा खायो। अर्को ऐँस्यालु पनि छ है रातो, यो चाहिँ तल जमिनमा लाग्ने है। ऐँस्यालु खाँदाखेरि एउटा के ध्यान दिनु होला भन्दाखेरि यिनीहरू काँडा छ नि, यो काँडा चाहिँ यस्तो खतरा हुन्छ कि बल्छीको जस्तो हुन्छ यो, यस्तो भिज्छ कि अट्किन्छ कि, यस्तो अड्किहाल्छ। त्यसैले ध्यान दिएर खानु होला। सायद यति लगभग 4-5 किलोमिटर माथि आएर बल्ल ऐँस्यालु भेटियो। अनि हो एउटा फाइदा के हो भन्दाखेरि गाउँघरमा घुम्दाखेरिको फाइदा चाहिँ के हो भन्दाखेरि हजुरले खाना नल्याए पनि हुन्छ क्या, के खाने चिज होइन, किनकि जङ्गल प्राकृतिकले दिएर राखेको छ कि, पहिल्यै दिइरहेको छ क्या। काफल पाइन्छ, ऐँस्यालु पाइन्छ, अनि अरू के अरे तिलकुरो पाइन्छ, त्यतिमै पेट भरिहाल्छ क्या। अनि पानी पाइन्छ, प्राकृतिकले दिएको पानी होइन, बगेर आएको मूलबाट फुटेको पानी, त्यो खाँदै पेट भरिन्छ क्या। त्यसैले ऐँस्यालु खान्छौँ। अझै हाम्रो अझै ट्रेकिङ छ क्या, अझै 4-5 घन्टाको त यात्रै छ हाम्रो। यस्तो दामी छ है ठाउँ, वाह खतरा जङ्गल छ साथीहरू, सर पनि हुनसक्छ क्या तल, त्यसैले होसियार सहित हिँड्नुपर्छ हामी चाहिँ।
यसको दामी फोटो खिच्नु तिलकुरो।
यसरी खानुपर्छ तिलकुरो।
एउटा
तिलकुरो यो त्यो ऐँस्यालु चाहिँ ओरेन्ज कलरको ऐँस्यालु पायौँ हामीले चाहिँ ब्ल्याक कलरको ऐँस्यालु खोजिरहेको छौँ कि। ए यो कि ब्ल्याक कलरको
त्यो ढटेको छ अर्कै, त्यो अलि मिठो भन्दा
क्या मजा आइरहेको छ क्या कसम। न घाम पनि त घाम लागिरहेको छ तर न घाम लागेको जस्तो फिलै भएको छैन, किन म हाफ गन्जीमा आएको छु होइन। न चिसो छ न केही छ, मिडियम साइजको छ कि मौसम चाहिँ। यो हो क्या मौसम भन्ने। त्यसैले साथीहरू घुम्नुपर्छ। म नि पैसा जम्मा गर्छु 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 अनि घुम्छु सिधै ट्रेकिङ खतरा ठाउँमा जान्छु। एक महिनासम्म घरबाट गायब भइदिन्छु क्या, त्यस्तो मन लागिरहेको छ मलाई एक्लै। त्यही नि। ए कालो ऐँस्यालु पाइयो साथी, कालो कालो ब्ल्याकवाला। उयो खतरा हुँदो रहेछ त यार,
खतरा गुली हुन्छ।
जिन्दगीमा पहिलोपटक खाइरहेको छु कालो ऐँस्यालु साथीहरू। ऐँस्यालुको फल मिठो तिम्रो मिठो बोली, प्यान्ट टी सर्ट होइन कान्छी लाउन बुटे चोली। म चाहिँ यहाँ हल्का फुल्का अहिले म चाहिँ यहाँ ऐँस्यालु टिपिरहेको छु है। यो चाहिँ ऐँस्यालु हो साथीहरू। उही काँडा बिच छन् यार। हामी चाहिँ यति धेरै टिप्छ, यति धेरै टिप्छौँ अनि त्यसपछि देखाउँछु ल। ध्यानपूर्वक टिप्नु होला, नखा टिप्न मजाले। पार्ट वानमा चाहिँ ऐँस्यालु टिपेको, ऐँस्यालु खाएको, यो जङ्गल जाँदा के के पाइन्छ त्यसको भ्लग हेर्नुहुन्छ। त्योभन्दा पार्ट टूमा चाहिँ हजुरलाई भ्यू देख्न चाहन्छ, भ्यूको है, यहाँ हामी गएको माथि हाइटमा त्यो देख्न सक्नुहुन्छ। त्यसैले मस्तसँग हेर्नु होला हाम्रो गाउँ बाजुरामा पनि यस्तो रमाइलो ठाउँ छ भनेर। बन्द गर अहिले।
क्या दामी भ्यू छ यार। हत्ते।
काफल यति टिप्यौँ है हामीले चाहिँ।
ऐँस्यालु।
ए ऐँस्यालु यार, काफल हुन्छ कि काफलको मलाई किन झलक आइरहेको छ नि त हेर्नु दिमागमा त्यो ऐँस्यालु। यस्तो ऐँस्यालु तिन किसिमको, ए एउटा कालो छ, ओरेन्ज अनि रेड, तिन किसिमको छन् है। ल ए यस्तो दामी छ ठाउँ होइन, यस्तो ठाउँमा आएर हामीले चाहिँ टिप्यौँ क्या। अझै छन् माथि माथि छन्, तर हामीले चाहिँ किन हाम्रो पाइखल यात्रा धेरै छ नि त लामो, त्यसैले अब चाहिँ हामीले यो काफलको पछाडि दौडेर त हामीलाई हुन्न, त्यसैले चाहिँ हामी जान्छौँ अब यहाँदेखि। ल अगाडिको बाटो देखाउँछौँ है। अब ट्राभल त यत्रो खतरा छ, मेरो खुट्टा उयो गरिसक्यो क्या, दुखिसक्यो। यो काफल खान्छौँ ऐँस्यालु हो कि ऐसी ल सोमा दादा हाफ त्यस्तो गर्नुहुन्न साथी साथीमा बराबर भयो।
ऐँस्यालु कहाँ खान्न यति खा।
1 2 3। वाह,
आनन्दको अनुभूति भयो।
यसको स्वाद चाहिँ कस्तो छ भन्दाखेरि के साथीहरू, स्वाद होइन ओखर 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 भेट्यो, ओखर पनि ढुकाउँछ नि। ए ओखर नि छन्। ए हाम्रो यो लेकमा नि सबै पाइन्छ कि। ए ओखर, यो ओखर छ नि, हामी सानो हुँदाखेरि चोर्थ्यौँ क्या यहाँ। यो ओखर चाहिँ हाम्रो होइन होइन, यहाँ बाख्रा गोरु हेर्ने एउटा म हजुरलाई हाम्रो स्टोरी सुनाउँछु। बाख्रा गोरु हेर्ने यही ठाउँमा आउँछौँ, बाख्रा गोरु हेर्थ्यौँ। अनि यो ओखर छ नि, यो ओखर चोरिदिने क्या अर्को ए मान्छे यस्तो गाल गर्दै के गाल के बाबुआमालाई गाल गर्ने, हामीलाई गाल गर्ने, सबैलाई क्या। फेरि हाम्रो यतातिरको लोकल गाली त खतरा हुन्छ, त्यो सबैलाई थाहा छ होइन। ल अब चाहिँ हामी जान्छौँ जङ्गल फेरि। अब फेरि हाम्रो ट्राभल आउँदैछ। हाम्रो खानेकुरा चाहिँ यहाँ छ, पछाडि ब्यागमा छ है। अहिले पछि देखाउँछु खानेकुरा के के छ भनेर। अब ओखर त आज चाहिँ पाकेको छैन कि, ओखर चाहिँ बिस्तारै पाक्छन्, अब एक महिनापछि पाक्छ। ए स्याउको बोट, स्याउको बोटाहरू पनि छन्, यो चाहिँ स्याउको बोट है। स्याउ चाहिँ लागिरहन्छ भर्खर भर्खर, अब योपालि लाग्छ होला सायद त्यो। पछाडि घुम्न चाहनुहुन्छ आउनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला, म ल्याइदिन्छु यो ठाउँमा।
ओइ ओइ ओइ।
होइन साथीहरू, जस्तै कमेडी हो, हाम्रो ठाउँमा यस्तो चिज पनि पाइन्छ भनेर क्या, नक्कली रगत ब्लड बनाउनु मिल्ने। यसको नाम चाहिँ हो तिलखुरो। हामीले चाहे पनि फिल्म सुटिङ गर्न सक्छौँ, तर किनकि हाम्रो यहाँ ठाउँमा क्यामराम्यानको अभाव छ। ओ मजा, हेलो हेलो, कोही छ? पहाडहरूमा गुन्जन छ है। हेलो, कोही छ? कोही छैन। क्या दामी मजा आइरहेछ। हाम्रो क्यामराम्यान केटो उफ्री बोल। अब यो जङ्गल छ नि साथी, त्यो देखिरहेको छ नि, हो त्यो भित्र जान्छौँ। तर एउटा मैले कुरा भन्न हजुरलाई बिर्सेछु, किनकि यो जङ्गलमा हामी जान लागेको जङ्गल लास्ट रिक्सवाला हो कि, भयङ्कर डर लाग्ने ठाउँ छ होइन, किनकि त्यहाँ बाघ भालु भेटिन्छन्। यसले बाघ भेटाएको छ क्या होइन, भालु देखिआओस्, भालु भेटिन्छ क्या यो ठाउँमा चाहिँ। तर केही छैन, हामीसँग हतियार नि छ क्या, तर हतियार चाहिँ हजुरलाई देखाउनु। सब सामानसहित आएछौँ हामी चाहिँ। अब यो जङ्गलबाट हामीलाई घना जङ्गल लाग्यो साथीहरू। योभन्दा तल चाहिँ खुल्ला छैन, खुल्ला मौसम, घाम नै लाग्थ्यो। अब योभन्दा भित्र चाहिँ थोरै छ घाम चाहिँ थोरै, त्यहाँ जहाँ खुल्ला हुन्छ नि, माथि आकाश देखिरहेको हुन्छ नि, त्यहाँ मात्र घाम लाग्छ, त्योभन्दा उता चाहिँ लाग्दैन। अब चाहिँ त्यहाँ अगाडि हल्का पानी छ। अहिले हामी 5 किलोमिटर हिँडिसक्यौँ कि, 5 किलोमिटर भइसक्यो कि यहाँ 5 किलोमिटरभन्दा पनि धेरै भइसक्यो। अनि कति बज्यो भन्दाखेरि 7:44, 7:44 भने चाहिँ हामी 4-5 बजे आएको, 6 7 2 3 2.5, 2.5 घन्टा लागिसक्यो। 2 घन्टामा यहाँ पुगिन्थ्यो। 2 घन्टामा 5 किलोमिटर हिँड्यौँ क्या हामी चाहिँ। लाग्यो जङ्गल, यस्तो छ यहाँको बाटो चाहिँ। अब हल्का पानी छ, पानी त्यहाँनिर चाहिँ हामी रोकेर हामी ल्याएको खाना खान्छौँ, अनि त्यसपछि फेरि हाम्रो यात्रा सुरु हुन्छ।
अब नेक्स्ट पार्टमा चाहिँ एकदम खतरा जङ्गलको बाटोमा के भोग्यौँ अब हेर्नुभयो भने चाहिँ नबिर्सिनु होला।